गाउँपालिकाले आर्थिक वर्ष 74-75को लागि यहाँबाट गुर्जासम्मको लागि सुरुङ मार्ग खन्नको लागि यही ठाउँलाई जुन त्यहाँ एउटा बारी देख्नुभयो, त्यो बारीबाट कल्पना गरिएको छ। त्यो बारीबाट सुरुङ मार्ग खन्ने भन्ने कल्पना गरेको छ। त्यसको लागि चाहिँ अहिले फिजिबिलिटी सर्वेको लागि रु 8 लाख रुपियाँ विनियोजन भएको छ। मैले प्राविधिकहरूसँग सल्लाह गर्दाखेरि 2 किलोमिटर सुरुङ मार्ग खन्नलाई झन्डै 30 करोड भए प्रशस्तै पुग्दो रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाइसकेको छु। खास गरी यहाँबाट राज्यले अपनत्व ग्रहण गर्ने हो र राज्यले चाहने हो भने 30 करोड ठुलो कुरो होइन। यो त गाउँपालिका सिङ्गो गाउँपालिकाको बजेट हाल्ने हो भने पनि यो सुरुङ मार्ग खनिँदो रहेछ।
तपाईँको यो मोटर बाटो गुर्जासम्म पुर्याउनुको निमित्त चाहिँ गाउँपालिकाले पनि पहल गर्नुपर्छ, राज्यले पनि पहल गर्नुपर्छ। यसमा एक त हाम्रो वडाको बजेटले सम्भावनै छैन त्यहाँ पुर्याउने। पहिलो कुरो त राज्यले नै अब पहल गर्नु पऱ्यो, त्यसपछि हाम्रो धौलागिरी गाउँपालिकाले समग्र गुर्जाकोमा बाटो नपुगिन्जेल धौलागिरी गाउँपालिकाको चाहिँ विकास होला भन्ने कल्पनै नगर्दा हुन्छ।
निर्मल भाइतिर आउनुहोस् त, तपाईँ सबै उठेर।